प्राथमिक तहको दोस्रो पत्र विषयगत परीक्षा हो, यसको तयारी गर्दैछौँ। अब साथीहरू पाठ्यक्रम कस्तो छ त यसको दोस्रो पत्रको, यसका सन्दर्भमा साथीहरूलाई म सिकाउँछु कसरी लेख्नु पर्दा लेख्दा नाम निस्किन्छ, नाम आउने सम्भावना अधिक हुन्छ हैन। त्यसका सन्दर्भमा लेखन सिप भन्छ नि, लेख्दा के के कुरा गरियो भने हामीले त्यो जाँच्ने मान्छेलाई के गर्न सक्छौँ, हामी जाँच्ने मान्छेलाई आकर्षित पार्न सक्छौँ। हाम्रो कपी हेरेर मक्ख परोस् न हैन। ल, अब फर्स्ट पेपरको तयारी गरेपछि सेकेन्ड पेपरको तयारी गर्ने भन्ने होइन साथीहरू, फर्स्ट पेपर पनि सँगै सेकेन्ड पेपर पनि सँगै सँगै जाने हो। अब द्वितीय पत्रको पाठ्यक्रम कस्तो छ जिन्दगानीमा हो। अब साथीहरू जिन्दगानीमा के के कुरा पढ्नुपर्छ, यसमा के कस्ता कुराहरू डकुमेन्टहरू हेर्नुपर्छ, ती सन्दर्भमा म तपाईहरुलाई थोरै थोरै जानकारी गराउँछु। ओके छ। ल, धेरैजसो कुराहरू त प्रथम पत्रको पनि मिल्छ, फेरि प्रथम पत्रको पनि मिल्छ विषयवस्तु चाहिँ, तैपनि हामीले द्वितीय पत्रमा लेखनको हिसाबले हेर्छौँ, प्रथम पत्रमा चाहिँ अब्जेक्टिभ हिसाबले ट्वाक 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 मिलाउने तरिकाले मात्रै हेर्छौँ हैन त। ल, अब यसको पाठ्यक्रम हेरौँ। सबभन्दा पहिला यसको पाठ्यक्रम द्वितीय पत्र प्राथमिक तह दोस्रो पत्रको पाठ्यक्रम कस्तो छ, पाठ्यक्रम कस्तो छ। पाठ्यक्रम यसको चाहिँ के छ त, 100 पूर्णाङ्कको पाठ्यक्रम छ, 100 पूर्णाङ्कको पाठ्यक्रम छ। पहिलो पत्रको जम्मा 50% जोडिन्थ्यो भने यसको चाहिँ 100% जोडिन्छ र यसको उत्तीर्णाङ्क कति छ, 40 आए पास हो साथीहरू। यसको उत्तीर्णाङ्क चाहिँ कति हो, 40 आए पास हो, 40 आए पास। तर र यसको चाहिँ के हुने, जति आयो त्यति सबै जोडिने। लिखितको नतिजा निक्लिँदा तपाईँले फर्स्ट पेपरमा ल्याएको अङ्कको चाहिँ आधा जोडिन्छ, फर्स्ट पेपरको आधा जोडिन्छ। हेर्नुहोस् है साथीहरू, जिन्दगानीमा फर्स्ट पेपरमा जति अङ्क ल्याउनुहुन्छ, फर्स्ट पेपरमा ल्याएको अङ्कको चाहिँ 50% मात्रै जोडिन्छ। 60 ल्याउनु हो भने 30 जोडिन्छ, 80 ल्याउनु हो भने 40 जोडिन्छ, 85 ल्याउनु हो भने त्यसको आधी जोडिन्छ, 50% मात्रै जोडिन्छ जोडिने। तर जिन्दगानीमा सेकेन्ड पेपर चाहिँ के हुन्छ त, सेकेन्ड पेपर दोस्रो पत्र जसलाई विषयगत भन्छौँ हामी, प्राथमिक तहको त के विषय, सबै विषय हुन्डी मुन्डी हैन। सेकेन्ड पेपर चाहिँ के हुन्छ त जिन्दगानीमा 100% जति ल्याउनुहुन्छ त्यति सबै जोडिन्छ, 100% जोडिने। त्यही भएर सेकेन्ड पेपर पनि बहुतै महत्त्वपूर्ण रहेको छ है साथीहरू, जान्नुपर्छ है। ल, अब सेकेन्ड पेपरको पाठ्यक्रम कस्तो रहेको छ त्यसका बारेमा जानकारी गरौँ साथीहरूलाई। यहाँ 10वटा एकाइ छ। कतिवटा एकाइ छ? 10वटा एकाइ छ। 100 पूर्णाङ्क भयो, 100 पूर्णाङ्क, 100 पूर्णाङ्क। एकाइ कतिवटा छ? 10वटा एकाइ छ। आहा, कति मजा। अब के के जान्न पर्छ त? एकाइ कतिवटा छ? 10वटा एकाइ छ। के के छ सर? के के पढ्नुपर्छ? इङ्ग्लिस पढ्नुपर्छ, म्याथ पढ्नुपर्छ, साइन्स पढ्नुपर्छ, सोसल पढ्नुपर्छ, स्वास्थ्य शारीरिक सृजनात्मक कलाका विषयवस्तु पढ्नुपर्छ, साइकोलोजी पढ्नुपर्छ, शैक्षिक सामग्री पढ्नुपर्छ, हो, शिक्षण विधि पढ्नुपर्छ, मूल्याङ्कन पढ्नुपर्छ, स्थानीय पाठ्यक्रम पढ्नुपर्छ, यी कुराहरू। ल, अब के के कुरा पढाइ हुन्छ सर भनेर भन्नु भने 10वटा एकाइ पढाइ हुँदो रहेछ। के के पढ्नुपर्छ त, मैले के तपाईहरुलाई सहजीकरण गर्छु त्यो कुरा पनि तपाईहरुलाई भन्नु। यसलाई पनि खण्ड क र खण्ड ख भनेर विभाजन गरेको छ। खण्ड कमा चाहिँ भाषासँग सम्बन्धित अब हाम्रो फर्स्ट पेपरमै पढेका विषयवस्तु जस्तै शैक्षणिक योजना, कक्षा कोठा व्यवस्थापन, साइकोलोजी मनोविज्ञान हैन, शिक्षण विधि, विद्यार्थीको मूल्याङ्कन सम्बन्धी, नेपाली अनि सामाजिक अध्ययन, मानव मूल्य शिक्षा, त्यससँग सम्बन्धित विषयवस्तु रहेको छ। यसलाई पनि 10वटा एकाइलाई पनि 5वटा एकाइलाई खण्ड क, 5वटा एकाइलाई खण्ड ख भनेर विभाजन गरेको छ। खण्ड क र खण्ड ख भनेर विभाजन गरेको छ। यसलाई पनि खण्ड क को कपी छुट्टै मान्छेले जाँच्ने हो, खण्ड ख को कपी छुट्टै मान्छेले जाँच्ने हो। इङ्ग्लिस, म्याथ, साइन्स, त्यसपछि तपाईँको भाषा पाठ्यक्रम र स्वास्थ्य शारीरिक सृजनात्मक कला एउटा मान्छेले, एउटा शिक्षकले जाँच्छन्। त्यही भएर खण्ड क को कपी र खण्ड ख को कपी फरक फरक हुन्छ है। कुरो बुझ्नु नि। खण्ड कमा चाहिँ के के हुन्छ त, के के पढाइ हुन्छ? शैक्षणिक योजना, शैक्षणिक योजना र कक्षा कोठा व्यवस्थापन। हेर्नुहोस् है, ल कक्षा कोठा व्यवस्थापन खण्ड कमा 1 युनिटमा पढाइ हुन्छ। 2 युनिटमा हाम्रो बाल मनोविज्ञान भन्ने विषयवस्तु छ। के छ? बाल मनोविज्ञान। त्यसपछि शिक्षण विधि र विद्यार्थी मूल्याङ्कन, विद्यार्थी मूल्याङ्कन हैन। अर्को नम्बरमा के छ? नेपाली भाषा शिक्षण, नेपाली भाषा शिक्षण, नेपाली भाषा शिक्षण। अर्को के छ जिन्दगानीमा? हाम्रो चाहिँ सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षा, सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षा। यति पढाइ हुन्छ फर्स्ट पेपरमा, फर्स्ट खण्ड कमा। खण्ड कमा के के पढाइ हुन्छ जिन्दगानीमा? खण्ड क खको कपी छुट्टै हुन्छ, त्यसको क्वेसन चाहिँ एउटैमा हुन्छ तल र माथि, तर ख खण्डको कपी चाहिँ छुट्टैमा लेख्नुपर्छ तपाईँले क्या साथीहरू जिन्दगानीमा है। के के पढ्नुपर्छ त त्यहाँ? इङ्ग्लिस, म्याथ, साइन्स अनि हाम्रो स्वास्थ्य, health, physical and creative arts र ल्याङ्ग्वेज एन्ड करिकुलम, अङ्ग्रेजी शिक्षण, अङ्ग्रेजी शिक्षण हो। त्यसपछि गणित शिक्षण, के के पढ्नुपर्ने छ जिन्दगानीमा? गणित शिक्षण, त्यसपछि विज्ञान शिक्षण, विज्ञान शिक्षण हो, स्वास्थ्य, शारीरिक तथा सृजनात्मक कला शिक्षण तथा सृजनात्मक कला, स्वास्थ्य, शारीरिक तथा सृजनात्मक कला र भाषा पाठ्यक्रम, स्थानीय भाषा र पाठ्यक्रम, स्थानीय पाठ्यक्रम सम्बन्धी विषयवस्तु है। हो, यति चाहिँ हामीले के गर्छौँ 50 नम्बरको तलतिर, 50 नम्बरको मासतिर। यसबाट 10 नम्बरको क्वेसन आउँछ, 10 अङ्क आउँछ। बाल मनोविज्ञानबाट 5 अङ्कको क्वेसन आउँछ। शिक्षण विधिबाट 10 अङ्कको क्वेसन आउँछ। नेपाली भाषाबाट 10 + 5 15 अङ्कको क्वेसन आउँछ नेपालीबाट। सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षाबाट 10 अङ्कको, 50 भयो, 50 पुग्यो। 10, 20, 30, 40, 50, 50 नम्बरको खण्ड कबाट आउँछ साथीहरू हो। र खण्ड ख के छ त जिन्दगानीमा? खण्ड ख अङ्ग्रेजी। अब भोलिबाट तपाईँहरूको आइक्यू पनि हुन्छ है, टेन्सन नमान्नुहोस्। आइक्यू योभन्दा अगाडि ठ्याक्क आइक्यू हुन्छ। अङ्ग्रेजी 10 अङ्कको, गणित 10 अङ्कको, विज्ञान 10 अङ्कको, स्वास्थ्य शारीरिक सृजनात्मक कला 10 अङ्कको र भाषा र पाठ्यक्रम 10 अङ्कको गरेर जम्मा कति अङ्कको आयो? 50 अङ्कको आयो। 50 50 जम्मा दुईवटा खण्ड 100 अङ्कको भयो। अब तयारी गर्दा कसरी तयारी गर्ने, के के कुरा हेर्नुपर्ने रहेछ त्यसका बारेमा पनि भन्छु। के छ जिन्दगानीमा साथीहरू?
लिखित हो यो, लिखित साथीहरू। ल ओके छ। के रहेछ? शैक्षणिक योजना कक्षा कोठा व्यवस्थापन 10, बाल मनोविज्ञान 5, शिक्षण विधि विद्यार्थी मूल्याङ्कन 10 अङ्कको, नेपाली भाषाबाट 10 + 5 15 अङ्कको हो। टार्गेट 2081 गर्नु पर्यो। सामाजिक अध्ययन 10 अङ्कको, यसरी 50 अङ्कको भयो। अब यो 50 को। अब कसरी याद गर्ने त, कसरी लेख्ने, अहिले पढ्दा कसरी पढ्ने र भोलि जाँचमा कसरी लेख्ने, त्यो सन्दर्भमा म कुराकानी गर्छु साथीहरूलाई। अब पढ्ने कसरी, लेख्ने कसरी, त्यो कुरा गरौँ। ओके, ल ठिक छ। के के पढ्नुपर्ने रहेछ र अब पढ्ने कसरी, पढ्ने कसरी पहिला। अब पढ्ने कसरी भन्दाखेरि तपाईले लिनुपर्ने केही सामग्रीहरू छन्, हामीसँग हुनै पर्ने, जान्नै पर्ने, चाहिने सामग्रीहरू। जस्तै तपाईले पढ्दाखेरि कस्ता कुराहरू पढ्नुपर्छ जिन्दगानीमा भन्दा, जस्तै एउटा छ तपाईले पाठ्यक्रम कलेक्सन गर्ने, पढ्नै पर्यो जसरी पनि नाम निकाल्ने नै हो भने, अब नाम त फेरि त्यो कलेक्सन नगरी पनि निस्किन्छ। फेरि यहीँ तपाईँले खुरुखुरु यहाँ लेखाएको क्वेसनहरू खुरुखुरु मजाले लेख्नुभयो भने तैपनि कहिलेकाहीँ एउटै तरिकाबाट लेखिरहँदा पनि नाम नआएको हुनसक्छ नि। जो म त ध्वस्तै पार्छु, एकै नम्बरमा नाम निकाल्छु भन्ने साथीहरू हुनुहुन्छ नि, उहाँहरूका लागि भनेको। नाम त यहीँ मात्रै तपाईँले क्वेसन मजाले लेख्ने हो र जाँचमा गएर ट्याक्क लेख्ने हो भने नाम निस्किहाल्छ, टेन्सनै छैन। त्यो पढाइ चाहिँ हुनु पऱ्यो रेगुलर, होइन? पढाइ हुनु चाहिँ रेगुलर हुनु पऱ्यो। हामीसँग हामीले अस्ति फिजिकल अन्तर्वार्तामा 40 जनाको अन्तर्वार्ता लियौँ, होइन? 40 जना साथीहरूको अन्तर्वार्ता लियौँ फिजिकलमा। अब अनलाइनमा तपाईँहरूले देखिहाल्नु। अब ती साथीहरूको हेर्दाखेरि साथीहरूले मजाले लेख्ने, मजाले यहाँ भनेको कुराहरू मजाले कपीमा ध्वस्त पार्ने, सार्ने, त्यसलाई आफैले होइन मजाले आफैले चाहिँ त्यसलाई नहेरिकन लेख्ने प्रयासहरू गरिरहँदा साथीहरूको नाम आएको छ के, होइन? त्यसैले पढ्ने कसरी? अब सबभन्दा पहिला साथीहरू हाम्रो मूल मर्म भनेको एकीकृत पाठ्यक्रम हो, होइन? पढ्ने डकुमेन्टहरू के के छ ती कुराहरू कलेक्सन, सामग्री कलेक्सन है, सामग्री सङ्कलन सबैभन्दा पहिला साथीहरू के हो? सामग्री सङ्कलन हो। सामग्री सङ्कलन, त्यो सामग्री के के हुन सक्छ, के के सामग्री हुन सक्छ? जस्तै तपाईँले एकीकृत पाठ्यक्रम कक्षा 1-3 को त्यसलाई मजाले के गर्नु पर्यो, राख्नु पर्यो। एउटा हो एकीकृत पाठ्यक्रम, हेर्नुपर्ने विषयवस्तु के साथीहरू, एकीकृत पाठ्यक्रम के छ, कक्षा 1-3 को यो पाठ्यक्रम हेर्ने, कक्षा 1-3 को पाठ्यक्रम। हामी त शिक्षण सिकाइको मूल आधारै हो पाठ्यक्रम भन्ने गरेका छ नि त, अनि पाठ्यक्रमै नहेरिकन हुन्छ त? हुँदैन नि त। त्यही भएर कहिलेकाहीँ सिकाइ उपलब्धिहरू सोधिदिन सक्छ, यो पाठमा के पढाउनु पर्छ भनेर सोधिदिन सक्छ, तपाईँलाई मूल्याङ्कन गर्न पनि सजिलो, होइन? भोलि पाठयोजना बनाउनु पनि सजिलो, भोलि तपाईँलाई अन्तर्वार्तामै सोधे पनि यो कक्षा 4 को विषयमा के के छ भनेर भनौँ भने त्यसका बारेमा पनि सजिलो। त्यसैले सबभन्दा पहिला के गर्नुपर्छ, पाठ्यक्रम, एकीकृत पाठ्यक्रम कक्षा 1-3 यो मजाले हेर्ने है। अध्ययन सामग्री सङ्कलन भन्दैछु पहिला, अहिले सुरुबाट जिरोबाट तयारी गर्ने साथीहरूलाई भनेको, त्यो जो तयारी गरेर ध्वस्त पारिसक्नु यस्ता जाब पाठ्यक्रम भन्नुहुन्छ उहाँहरूलाई केही छैन कि, केही छ त? केही पनि छैन नि। अर्को छ कक्षा 4-5 को पाठ्यक्रम, अर्को पाठ्यक्रम हो तपाईँको कक्षा 4-5 को पाठ्यक्रम, होइन? त्यो चाहिँ प्राथमिक शिक्षाको आधारभूत शिक्षा पाठ्यक्रम हुन्छ। अब पहिला पहिला प्राथमिक शिक्षा भनिन्थ्यो, अहिले के छ, आधारभूत शिक्षा पाठ्यक्रम। के के चाहिँदा, के के हुँदाखेरि हाम्रो नाम निस्किने सम्भावना अझै अधिक हुन्छ। आधारभूत शिक्षा पाठ्यक्रम कक्षा 4-5 चाहिँ 5 कक्षासम्मको पाठ्यक्रम चाहिँ तपाईँले के गर्नु पर्यो, आफूसँग साथमा राख्नु पर्यो, प्रिन्ट गर्नु पर्यो महत्त्वपूर्ण विषयवस्तु। त्यहाँ पनि सबै हुबहु हेर्ने होइन, जस्तो विद्यार्थी मूल्याङ्कन सम्बन्धी व्यवस्था हेर्ने होइन, त्यहाँका पनि विद्यार्थी मूल्याङ्कन सम्बन्धी व्यवस्था हेर्ने, त्यहाँ शिक्षण सिकाइका तरिका सम्बन्धी व्यवस्था हेर्ने, विधिहरू के के छन् त्यस्ता कुराहरू मात्रै हेर्ने, त्यो सबै हेरिरहनु पर्दैन। त्यहाँ पनि पढ्नुपर्ने विषयवस्तु के के छन् ती कुराहरू हेर्ने। त्यहाँ चाहिँ जस्तो कहिलेकाहीँ कोही के भनेर सोध्छ, सेरोफेरो के अरे एकीकृत पाठ्यक्रममा सेरोफेरोको स्थान भनिदिन्छ। हाम्रो सेरोफेरोको स्थान के छ त भन्ने कुरा त त्यही पाठ्यक्रममै छँदैछ नि, तपाईँले अन्त कहीँ हेर्नै पर्दैन नि।
गणितको स्थान भनिन्छ, गणितको स्थान कहाँ छ र? त्यहीँ छँदैछ नि, यही कक्षा 1-3 को पाठ्यक्रममै पनि छ, कक्षा 4-5 को पाठ्यक्रममा पनि छ। कक्षा 1 देखि 3 सम्म कस्तो पाठ्यक्रम छ भन्दाखेरि त्यही हो। सबभन्दा पहिला सामग्री सङ्कलनमा तपाईँले यो दुईटा सामग्री सङ्कलन गरिराख्नु पर्यो। अब सम्भव भएसम्म जस्तै अङ्ग्रेजी, गणित, विज्ञान, स्वास्थ्य, शारीरिक, सृजनात्मक कलाका कक्षा 4-5 का बुकहरू हेर्ने। त्यसो गर्दा के हुन्छ त भन्दा पाठमा भएको विषयवस्तु त थाहा हुन्छ नि त कमसेकम जिन्दगानीमा, हैन, विषयवस्तु थाहा हुन्छ। त्यसैले अर्को कुरा के गर्न सकिन्छ हामीले भन्दा कक्षा 4-5 का पाठ्यपुस्तकहरू त्यो हामीले फेरि अनलाइनमै पाइन्छ। फेरि तपाईँले किन्नुपर्छ, लौ न त्यत्रो धेरै किनेर पढेर कहाँ हो जिन्दगानी भन्नु होला, केही छैन। कक्षा 4-5 यो पनि अनलाइनमै पाइन्छ। कहाँ पाइन्छ म तपाईँहरूलाई बताइहाल्छु, कहाँबाट हामीले मजाले अध्ययन गर्न सक्छौँ। अहिले त बजारमा पुस्तक पसलमा गएर किनिराख्नु पर्दैन नि, हाम्रो त सबै सामग्रीहरू के छ अहिले बजारमै छ, अनलाइनमै छ, यी डिजिटल रूपमै हामीले सरर हेर्न सक्छौँ, त्यो कुरालाई सार्न सक्छौँ नि त मजाले, हो कि होइन भन्नु त। त्यही भएर अर्को 4-5 अझै अथवा 1-5 को पनि हुनसक्छ। 1 देखि 5 को सकेसम्म त अब 4-5 कै मात्रै हेर्दा पनि हुन्छ, किन भन्दा मुख्य विषयवस्तु त माथिल्लो कक्षामा हुन्छ, तल्लो कक्षामा त अवधारणा दिने कुरा मात्रै हुन्छ। कक्षा 4-5 अथवा 1-5 का चाहिँ मुख्य विषयका चाहिँ पाठ्यपुस्तकहरू के के का पाठ्यपुस्तक रहेछ, जस्तै नेपालीका हैन, नेपालीको चाहिँ हाम्रो 15 अङ्कको यहाँबाट सोध्छ। त्यसपछि अर्को अङ्ग्रेजी हैन, त्यसपछि गणित हो, गणित, त्यसपछि विज्ञान तथा प्रविधि। अहिले विषयको नाम पनि थाहा हुनुपर्छ नि साथीहरू, विज्ञान तथा प्रविधि। अर्को के रहेछ हाम्रो सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षा माथिल्लो कक्षामा, नत्र भने हाम्रो सेरोफेरो। कक्षा 1-3 मा हेर्ने भने हाम्रो सेरोफेरो हैन, कक्षा 1 देखि 3 सम्म हेर्ने हो भने हाम्रो सेरोफेरो। विज्ञान तथा प्रविधि चाहिँ कक्षा 4-5 मा हुन्छ, 1-3 मा त विज्ञान तथा प्रविधि छैन साथीहरू, हो। र माथिल्लो कक्षामा के पनि छ, स्वास्थ्य, शारीरिक तथा सृजनात्मक कला, स्वास्थ्य, शारीरिक तथा सृजनात्मक कला हो। यस्ता विषयवस्तु यो चाहिँ कक्षा 4-5 को हैन। अब हेर्नु मन लाग्यो भने 6, 7, 8 को पनि हेर्न मिल्छ। कतिपय जस्तै गणित विषयमा चाहिँ जस्तै समूहका कुरा, कतिपय कुराहरू चाहिँ माथिल्लो कक्षाको पनि हालिदिएछ, त्यो कक्षा 1 देखि 5 सम्म पढाउनु पर्दैन, पढाउनु चाहिँ पर्दैन। तर हाम्रो पाठ्यक्रममा चाहिँ हाम्रो चाहिँ पढ्नुपर्ने विषयवस्तुमा, शिक्षणमा चाहिँ पढाउनु पर्ने विषयवस्तुमा चाहिँ राखिदिएको छ साथीहरू। ल, यो सङ्कलन गर्ने कुरा भयो। अर्को जस्तै चाहिँ हामीले मूल्याङ्कन सम्बन्धी व्यवस्था हेरिरहँदा हामीलाई मूल्याङ्कन सम्बन्धी, आन्तरिक मूल्याङ्कन सम्बन्धी व्यवस्था अनि त्यसमा चाहिँ परेका समस्याहरू, त्यसका समाधानका उपायहरू, त्यस्ता कुराहरू पनि हामीलाई सोधिरहन्छ। त्यसैले त्यो दस्तावेज हामीले अर्को कुरा के हेर्न सक्छौँ भने आन्तरिक मूल्याङ्कन सम्बन्धी मापदण्ड हैन, मापदण्ड निक्लेको छ 2080। यो सबै कुरा एकै ठाउँमा पाइन्छ। त्यो वेबसाइटको नाम हो moecdc.gov.np। यहाँ गएर तपाईले मजाले डाउनलोड गरेर ई कपी पढ्न पाउनुहुन्छ। त्यसैले यो अध्ययन गर्दा, सामग्रीहरू छनौट गर्दा के गरी गर्ने भन्ने कुरा यो हो हैन। तपाईले विषय शिक्षणका लागि जस्तै नेपाली भाषा शिक्षण, सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षण, अङ्ग्रेजी शिक्षण, गणित शिक्षण, विज्ञान तथा प्रविधि शिक्षण, स्वास्थ्य शारीरिक तथा सृजनात्मक कला शिक्षण। विशेष गरी हामीसँग नेपाली, सामाजिक, अङ्ग्रेजी, गणित, विज्ञान, स्वास्थ्य शारीरिक छवटा विषयवस्तु चाहिँ के छ त शिक्षणसँग सम्बन्धित छ, कसरी पढाउने भन्ने कुरासँग सम्बन्धित छ। र चारवटा पाठ चाहिँ पढाउनेसँग सम्बन्धित सोध्दैन, यो चाहिँ कसरी पढाउने, how to teach पनि सोध्ने हो। सजीव र निर्जीव वस्तुहरू बीचको चाहिँ भिन्नता लेखी त्यो शिक्षण कसरी गर्नुहुन्छ समेत लेख्नुहोस् भनेर सोध्छ, हैन। चल र अचल बीचको चाहिँ उदाहरण दिएर त्यो कसरी शिक्षण गर्ने लेख्नुहोस् भनेर सोध्छ। सजातीय पद र विजातीय पदहरू बीचको भिन्नता उल्लेख गर्दै अथवा सजातीय र विजातीय पद भन्नाले के बुझिन्छ उल्लेख गर्दै त्यो प्राथमिक तहका कक्षामा कसरी शिक्षण गर्नुहुन्छ लेख्नुहोस् भनेर हामीलाई क्वेसन आउँछ, हैन। त्यसरी आएको हुन्छ नि त। त्यसैले 6वटा विषयवस्तु चाहिँ 6वटा पाठ चाहिँ हामीसँग कसरी शिक्षण गर्ने भन्नेसँग सम्बन्धित छ। त्यसका लागि तपाईँले यसको अध्ययन गर्नुपर्छ। त्यो चाहिँ सबै डकुमेन्ट कहाँ पाइन्छ? यहाँ पाइन्छ, हैन। यहाँ कहाँबाट खोज्ने सर भनेर भन्नुभयो भने म तपाईँलाई सिकाइदिन्छु। कोही साथीहरू हुनुहुन्छ यो कहाँ भेटाइन्छ, यो चाहिँ यस्ता विषयवस्तु भन्ने टेन्सन भइराखेको कोही हुनुहुन्छ भने यस्ता विषयवस्तुहरू तपाईँले किताबमा हेरिराख्नु पर्ने, पढिराख्नु पर्ने पनि पर्दैन, पैसा तिरिराख्नु पनि पर्दैन। moecdc.gov.np मा जाने, कहाँ जाने? moecdc.gov.np मा जाने है। यसमा गइसके पछाडि यहीँबाट प्रिन्ट गर्न मिल्छ। यहाँनिर तपाईँले चाहिँ यसमा गइसके पछाडि यहाँ जानुहुन्छ, त्यसपछि पब्लिकेसनमा जानुहुन्छ, अनि यहाँबाट करिकुलम डाउनलोड गर्ने हो कि पाठ्यक्रम डाउनलोड गर्ने हो कि, हैन, तपाईँले टिचर्स गाइड डाउनलोड गर्ने हो कि टेक्स्ट बुक डाउनलोड गर्ने हो। यो अर्को हेर्नुपर्ने विषयवस्तु साथीहरूले के पनि हो, पाठ्य पुस्तक सँगसँगै यहाँ के राखिएको हुन्छ, शिक्षक निर्देशिका राखिएको हुन्छ, टिचर्स गाइड राखिएको हुन्छ। हो, यो शिक्षक निर्देशिकाबाट पनि तपाईँहरूलाई के थाहा हुन्छ भने धेरै आइडियाहरू यहाँबाट जेनेरेट हुन्छन्। सुरुवाती चरणमा एक वर्ष लाएर ध्वस्त पार्दाखेरि पनि कतिपय साथीहरूको नाम ननिस्किरहेको स्थिति छ नि, तपाईँले यसरी गहिराईमा पुगेर अध्ययन गर्नुपर्ने हुन्छ। त्यसो भयो भने ध्वस्त भइहाल्यो, होइन। के कुरा गर्दैछ यो केटो भन्नु होला। तपाईँहरूलाई आज मैले आजबाट प्राथमिक तहको दोस्रो पत्र विषयगत परीक्षाको तयारी कसरी गर्ने, अब हामी रेगुलर क्लास गर्छौँ, त्यसका लागि कसरी गर्ने हैन, यसको पाठ्यक्रम कस्तो छ त्यसका बारेमा मैले जानकारी दिन खोजेको आज, हैन। पाठ्यक्रम कस्तो छ अहिले 100 पूर्णाङ्कको दोस्रो पत्र अथवा विषयगत परीक्षा छ, जो प्राथमिक तहको प्रथम पत्रमा उत्तीर्ण हुनुहुन्छ। फेरि साथीहरू अब अहिले प्राथमिक तहको फर्स्ट पेपरै पढाएको छैन, पासै भएको छैन, कहिले सेकेन्ड पेपर, त्यसरी होइन। अहिलेदेखि तपाईँले रिटर्नलाई पनि सँगसँगै लानुपर्ने हुन्छ। तपाईँहरू प्राथमिक तह फर्स्ट पेपर पास भइसके पछाडि, निम्न माध्यमिक फर्स्ट पेपर पास भइसकेपछि, माध्यमिक फर्स्ट पेपर पास भइसकेपछि तपाईँसँग थोरै समय हुन्छ, फर्स्ट पेपर पास भइन्छ अनि सेकेन्ड पेपर गुल्टिहालिन्छ। त्यही भएर अहिलेदेखि सँगसँगै लानुपर्ने हुन्छ साथीहरूले, है। किनभने तपाईँहरूको फर्स्ट पेपरको त जम्मा 50% मार्क्स मात्रै जोडिने हो। 60 आयो भने 30 जोडिन्छ, 80 आयो भने 40 जोडिन्छ, होइन, 70 आयो भने 35 जोडिने भयो। त्यसैले यसको चाहिँ आधा अङ्क मात्रै जोडिने भएको कारणले यसको सेकेन्ड पेपर चाहिँ पुरा अङ्क जोडिने र सेकेन्ड पेपर चाहिँ प्रथम पत्रको जस्तो तपाईँले ठिक लाउने होइन, जाँचमा लेख्नै पर्ने जसरी पनि प्रतिस्पर्धा त्यहाँ अझै चाहिँ बलियो हुने, होइन। प्रथम पत्र त त्यतिकै कतिपय साथीहरू त्यतिकै पास गरेर अथवा कतिपय अलि राम्रो पढेर गएका हुन सक्छन्, होइन। अब नाम त नम्बर तान्ने त फेरि यसले पनि हो, है। तैपनि द्वितीय पत्रमा पासै भइएन भने अथवा अङ्कै राम्रो ल्याउन सकिएन भने त्यो भएर हामीले धेरै साथीहरूले द्वितीय पत्र पनि सुरु गरौँ भने भएर त्यतातिर पनि सुरु भएको छ, है। ल, अब यहाँ जम्मा 10वटा एकाइ छ, 10वटा एकाइ छ। मैले भनिहालेँ तपाईँहरूलाई, यहाँनिर 10वटा एकाइमा के के छ त, के के विषयवस्तु चाहिँ शिक्षण कसरी पढाउने भन्नेसँग सम्बन्धित सोध्छ। यहाँनिर यो कसरी पढाउने भन्ने कुरा सोध्ने हो। तपाईँलाई गणितमा कसरी पढाउने भन्ने कुरा सोध्छ, विज्ञानमा कसरी शिक्षण गर्ने भनेर सोध्छ, स्वास्थ्य शारीरिकमा पनि कसरी अध्यापन गर्नुहुन्छ विद्यार्थीलाई भन्छ। यसमा चाहिँ भन्दैन फेरि, यो चाहिँ तपाईँको विषयवस्तु नै सोध्ने हो। जस्तै स्थानीय पाठ्यक्रम भन्नाले के बुझ्नुहुन्छ, स्थानीय पाठ्यक्रम धेरै स्थानीय तहहरूमा बनाइएका छैनन्, यसको चाहिँ नबनाउनुको कारण के होला भनेर क्वेसन सोध्यो नि। यस्ता समस्याहरू, स्थानीय पाठ्यक्रमका समस्याहरू, चरणहरू, होइन, अब स्थानीय पाठ्यक्रम सम्बन्धी, भाषा सम्बन्धी, पाठ्यक्रम सम्बन्धी कानुनी व्यवस्था के छ, यस्तासँग सम्बन्धित सोध्यो हो। यो भाषा पाठ्यक्रम यो चाहिँ पढाउनेसँग सम्बन्धित होइन। अर्को कुन कुन पढाउनेसँग सम्बन्धित, जस्तै शैक्षणिक योजना र कक्षा कोठा व्यवस्थापन, यो पनि अध्यापन गर्नेसँग सम्बन्धित होइन। तपाईँले के हो भनेर नै सोध्छ। जस्तै पाठ योजना भन्नाले के बुझ्नुहुन्छ, एउटा चाहिँ दैनिक पाठ योजनाको नमुना बनाउनुहोस्। कक्षा कोठा व्यवस्थापन भन्नाले के बुझिन्छ, कक्षा कोठामा विविध आवश्यकता भएका, विविध क्षमता भएका, हैन, विविध सिकाइ स्तर भएका बालबालिकाहरू हुन्छन्, तिनीहरूको व्यवस्थापन कसरी गर्नुहुन्छ, यस्ता क्वेसनहरू। यो बाल मनोविज्ञान भने पनि कसरी पढाउने भन्ने होइन, यो पनि कन्टेन्ट सोध्ने हो। मनोविज्ञान भन्नाले के बुझ्नुहुन्छ, मनोविज्ञानको आवश्यकता किन पर्छ, उत्तर बाल्यावस्थाका विशेषताहरू के के हुन्, यस्ता क्वेसनहरू। अर्को शिक्षण विधि र विद्यार्थी मूल्याङ्कन, यो पनि पढाउनेसँग सम्बन्धित होइन। विद्यार्थी मूल्याङ्कनका समस्याहरू, विद्यार्थी मूल्याङ्कनका तरिकाहरू, एकीकृत पाठ्यक्रम, यस्ता कुरा यहाँ सोध्ने हो। विधि भने के हो, होइन, प्राथमिक तहमा अध्यापन गरिने त्यहाँ चाहिँ के के विधिहरू रहेका छन्, यो एउटा कुनै दुई विधिको लेख्नुहोस् बारेमा, यस्ता यस्ता कुराहरू त्यहाँ सोध्ने हो। अब नेपाली भाषा शिक्षण गर्ने कुरा भने चाहिँ नेपाली भाषा यहाँ शिक्षण गर्ने कसरी, यो शिक्षण गर्ने कसरी हो, यो शिक्षण गर्नेसँग सम्बन्धित चाहिँ 6वटा टपिक हुँदो रहेछ तपाईँलाई मैले भने होइन, 1 2 3 4 होइन, 1 2 3 4, यो 4वटा कुरा चाहिँ पढाउनेसँग सम्बन्धित होइन, जान्नुपर्ने कुरा भयो, कन्टेन्ट नै जान्नुपर्ने। तर यहाँ कन्टेन्ट मात्रै जानेर हुँदैन, नेपालीमा कसरी पढाउने पनि जान्नु पर्यो, सामाजिकमा कसरी अध्यापन गर्ने भन्ने पनि जान्नु पर्यो, अङ्ग्रेजीमा त्यस्तै जान्नु पर्यो होइन, गणितमा त्यस्तै जान्नु पर्यो, विज्ञानमा त्यस्तै जान्नु पर्यो, यसमा त्यस्तै जान्नुपर्ने रहेछ। अब पढ्ने कसरी भनेर सम्बन्ध तपाईँलाई भन्दाखेरि पहिला चाहिँ मैले सामग्री सङ्कलन गर्ने, जुन निःशुल्क पाइन्छ, पैसा तिर्नु पर्दैन होइन, त्यो चाहिँ हाम्रा त्यस्ता दस्तावेजहरूबाट चाहिँ प्रश्नहरू हामीलाई आइरहेको हुन्छ। त्यसैले के के कुराहरू पहिला हामीले सङ्कलन गर्ने, त्यस्ता कुराहरू हेर्ने, अनि त्यस पछाडि लेखन अभ्यास कसरी गर्ने, त्यसका बारेमा मैले भन्दैछु है। ल, अब यसमा तपाईँले पहिला सुरुवात, अब चाहिँ भर्खरै सुरुवात गर्दै हुनुहुन्छ चाहिँ भने साथीहरूले आफ्नो जुनसुकै क्रोममा गएर moecdc.gov.np click गर्नु पर्यो हैन। अब तपाईँहरूको के छ आफ्नो क्रोममा जानु त, गुगल क्रोममा होला अथवा के के छ आफ्नो आफ्नो चाहिँ मा जानु पर्यो सबभन्दा पहिला। त्यसपछि त्यो क्लिक पारेपछि पाठ्यक्रम विकास केन्द्रको वेबसाइट खुल्छ। यसपछि तपाईँले यो 9 डट छ नि, 3 धर्का हैन, सिधा भाषामा भन्दा 3 धर्का छ नि, हो त्यहाँ क्लिक पार्नु पर्यो के। यहाँ कसरी डाउनलोड गर्ने भनेर साथीहरूले सोध्नु भएको छ, यहाँ जानु पर्यो, ए यहाँ जाने। यस पछाडि तपाईँको ल्याङ्ग्वेज नेपाली छ कि अङ्ग्रेजी छ। अब अङ्ग्रेजी छ भने पब्लिकेसन भन्नेमा क्लिक गर्नु पर्यो साथीहरू, अङ्ग्रेजी छ भने हैन। नेपाली छ कि अङ्ग्रेजी छ पहिला त्यो कुरा विचार गर्नुहोस्। अब नेपाली पनि बनाउनु मिल्छ, अङ्ग्रेजी पनि बनाउनु मिल्छ। यदि नेपाली बनाउनु भएको छ जिन्दगानीमा भने त्यहाँ प्रकाशन भन्ने आउँछ, के आउँछ? प्रकाशन भन्ने आउँछ। त्यस पछाडि अनि यी सबै डाउनलोड गर्न मिल्छ। तपाईँले पाठ्यक्रम यहाँबाट हेर्ने भनेको तपाईँले यहाँ पाठ्यक्रम हेर्न सक्नुहुन्छ, कक्षा 1-3 को पाठ्यक्रम, कक्षा 4-5 को पाठ्यक्रम, सबै पाठ्यक्रम यहाँ हेर्न पाउनुभयो। अर्को निर्देशिका तथा नीतिहरू क्लिक पार्नुभयो भने त्यहाँनिर निर्देशिका नीति भनेको चाहिँ हाम्रो राष्ट्रिय पाठ्यक्रम प्रारूप हेर्न पाउनुहुन्छ हैन। निर्देशिका तथा नीतिहरू यहाँबाट हेर्न पाउनुहुन्छ हो। अर्को के पाउनुभयो? शिक्षक निर्देशिका हेर्न पाउनुभयो, पाठ्यपुस्तक टेक्स्ट बुक हेर्न पाउनुभयो, पाठ्यपुस्तक। अर्को के हेर्न पाउनुभयो? शिक्षक निर्देशिका हेर्न पाउनुभयो। प्रकाशनमा गए पछाडि शिक्षक निर्देशिका, पाठ्यपुस्तक, यति चाहिँ तपाईँलाई काम लाग्छ। अर्को विशिष्टीकरण तालिका पनि काम लाग्छ। अब त्यतातिर अब अझै अध्ययन गर्न मन लाग्यो भने शिक्षक निर्देशिका, यो चाहिँ निःशुल्क, बजारमा पैसा तिरी तिरी हामी किताब किनिरहेका हुन्छौँ, तर यही निःशुल्क रूपमा पाउने यस्ता विषयवस्तु चाहिँ हामी हेर्न छुटाइरहेका हुन्छौँ। अनि बजारका राइटरले ओहो कति राम्रा कुरा लेखेका भन्छौँ, त्यो कसै कुनै राइटरले लेखेको होइन, त्यो त पाठ्यक्रममा निःशुल्क रूपमा पाठ्यक्रम विकास केन्द्रले वेबसाइटमा राखिदिएको छ नि, त्यही कुरा होइन। बजारमा गाइड लेख्ने मान्छेले त्यही कुरा ल्याएर सारिदिएको हुन्छ अनि हामीलाई अचम्म मान्छौँ हामी, त्यो कुनै होइन। हामी चाहिँ यस्ता विषयवस्तु चाहिँ हामीले पढ्नुपर्छ। यो प्रकाशनमा गएर यहाँ जाने है, कहाँ जाने रहेछ? moecdc.gov.np मा जाने। सबैभन्दा पहिला गुगलमा जानुहोस् अथवा अर्को कुनै सर्च गर्ने ठाउँमा गएर यो सर्च गर्नुभयो भने त्यसपछि यहाँ जानु पर्यो, त्यसपछि प्रकाशनमा क्लिक पार्नु पर्यो, त्यसपछि पाठ्यक्रम हेर्न मिल्यो, शिक्षक निर्देशिका हेर्न मिल्यो, के अरे हाम्रो चाहिँ नीतिहरू, राष्ट्रिय पाठ्यक्रम प्रारूप हेर्न मिल्यो, पाठ्यक्रम तथा पाठ्यपुस्तक विकास तथा वितरण सम्बन्धी निर्देशिका हेर्न मिल्यो, पाठ्यपुस्तकहरू सबै कक्षाको हेर्न मिल्यो, शिक्षक निर्देशिका हेर्न मिल्यो है। सबभन्दा पहिला यो आफ्नो मोबाइलमा अथवा भनौँ तपाईँले चाहिँ आफ्नो ल्यापटपमा डाउनलोड गरिराख्ने यसलाई। ओके, सबभन्दा पहिला डाउनलोड गरिराख्ने। अब तपाईँले पढ्ने विषयवस्तु दुई तरिकाको हुन्छ। एउटा 1 युनिट, 2 युनिट, 3 युनिट र 10 नम्बरको युनिट एक तरिकाले पढे हुन्छ। त्यहाँ how to teach जान्नु पर्दैन, कसरी शिक्षण गर्ने भन्ने जान्नु पर्दैन। कुन कुन युनिट दुई तरिकाको पढाइ हुने भयो तपाईँहरूको, हैन? दुई प्रकारको सिकाइ हुने भयो, दुई प्रकारको सिकाइ साथीहरू। एक प्रकारको सिकाइ एकाइ एकाइ 1, 2, 3 र 10 एकाइको लागि, 10 एकाइको लागि। यो चाहिँ मैले तपाईँहरूलाई सहजीकरण गर्छु। शैक्षणिक योजना, कक्षा कोठा व्यवस्थापन, विद्यालय समुदाय सम्बन्ध, बाल मनोविज्ञान, उत्तर बाल्यावस्था, पूर्व बाल्यावस्था, सिकाइ भने के हो, सिकाइका सिद्धान्तहरू के कस्ता छन्, सिकाइलाई प्रभाव पार्ने तत्त्वहरू के के हुन्, स्थानान्तरण, उत्प्रेरणा, पुनर्बल, अभ्यास, त्यसका बारेमा त्यहाँ पढ्नुपर्छ। शिक्षण विधि, विद्यार्थी केन्द्रित विधि, शिक्षक केन्द्रित विधि, अन्तर्क्रियात्मक विधि, मूल्याङ्कन, मापन भने के, मूल्याङ्कन भने के, माप के अरे मूल्याङ्कनका साधनहरू के कस्ता छन्, त्यस्ता कुरो। यहाँ तपाईँले के हो भन्ने जाने मात्रै हुन्छ। मापन भने के हो, मूल्याङ्कन भने के, शिक्षण विधि भने के, हैन, मूल्याङ्कनका साधनहरू के के हुन्, यस्ता कुराहरू मात्रै जाने हुन्छ। अलिकति अब अहिलेका क्वेसनहरू अब हुन त अघिल्लो साल सोध्यो, परार साल चाहिँ अलिकति गाह्रो खालको सोधेको थियो। तपाईँलाई सिधा सिधा नसोधेर त्यसलाई अलिक घुमाइ फिराइ सोधेको थियो क्वेसन। हो, त्यसमा चाहिँ अलिकति लजिकवाला अलिक समस्यामूलक क्वेसन पनि हेर्नुपर्ने हुन्छ अबको स्थितिमा है। समस्यामूलक प्रश्नहरू पनि अलिकति हेर्नुपर्ने हुन्छ, तर कसरी पढाउने भन्ने चाहिँ हेर्ने होइन यहाँ। हो, यो एन्सर एक तरिकाको हुन्छ। अब अर्को दोस्रो प्रकारको सिकाइ भनेको तपाईँको 1 2 3 यहाँ गइहाल्यो, 4 5 6 7 8 9 यतिवटा युनिट चाहिँ 1 2 3 4 5 6, यदि 6वटा एकाइ चाहिँ तपाईँले केसँग सम्बन्धित हुन्छ, how to teach, यो के हो मात्रै जानेर हुँदैन, सजातीय र विजातीय के हो भनेर जानेर भयो त भएन। त्यसलाई प्रभावकारी तरिकाले कसरी सिकाउनुहुन्छ, सामग्रीहरू त्यो शिक्षण गर्नका लागि के कस्ता सामग्रीहरू चाहिन्छ ती पनि जान्नु पर्यो। हो, के हो मात्रै होइन साथीहरू, कसरी शिक्षण गर्ने, कसरी शिक्षण गर्ने हो, यसका लागि चाहिँ तपाईँलाई कुन कुराले सहयोग गर्छ भने शिक्षक निर्देशिकाले सहयोग गर्छ नि। कहिले पनि कक्षा कोठा नटेकेका साथीहरू पनि हुनुहुन्छ नि, उहाँहरूका लागि भनेको। अब म त दिनहुँ पढाइरहेको छु सर, यस्ता विषयवस्तु त आउँछ भन्नु भने उहाँले न पाठ्यक्रम पनि हेरिराख्नु भएको छ, पाठ्यपुस्तक पनि हेरिराख्नु भएको छ, शिक्षक निर्देशिका पनि हेरिराख्नु भएको छ, केलाई चाहियो र? चाहिएन नि। हो, त्यसैले कसरी शिक्षण गर्ने भन्नेसँग सम्बन्धित हुन्छ यो चाहिँ। कसरी शिक्षण गर्ने, त्यो विषयवस्तु अध्यापन गर्नका लागि कुन कुन सामग्री चाहिन्छ, कुन कुन सामग्री चाहिन्छ हैन, कुन विधिबाट शिक्षण गर्ने, जस्तै एबिसी भने के, एबिसी टेक्निक भनेको के, 3P भने के, 5P भने के, जस्तो टेक्निकहरू छन् नि त्यहाँ। हो, त्यो कुन कुन सामग्री चाहिन्छ, कसरी मूल्याङ्कन गर्न सकिन्छ, हो, त्यो पाठसँग सम्बन्धित उपलब्धि, सिकाइ उपलब्धि के के हो, सिकाइ उपलब्धि के के हो, यी कुराहरू पनि कहाँ जान्नुपर्छ, यहाँ चाहिँ जान्नुपर्छ। र यसको लेख्ने तरिका एक तरिकाको हुन्छ, यसको लेख्ने तरिका अर्को तरिकाको हुन्छ है जिन्दगानीमा। अब जिन्दगानीमा यो प्रश्न, यो फर्स्ट पेपरका लागि कसरी, यो चाहिँ तपाईँको चारवटा एकाइलाई कसरी लेख्ने, कसरी सुरुवात गर्ने, कसरी पढ्ने, यो धेरैजसो युनिटहरू तपाईँको चाहिँ फर्स्ट पेपरमै पढ्नुहुन्छ तपाईँहरूले। तर फर्स्ट पेपरमा चाहिँ अब्जेक्टिभ क्वेसनमा ठिक लाउने तरिकाले पढ्नुहुन्छ, ठिक लाउने तरिकाले। तर सेकेन्ड पेपरमा त लेख्नु पर्यो नि, गुदी कुरो लेख्नु पर्यो, अर्काले भन्दा राम्रो लेख्नु पर्यो, प्रभावकारी तरिकाले लेख्नु पर्यो। तपाईँको अहिलेको चाहिँ के छ त भन्दा अलिकति मेकअप पनि गर्नुपर्छ क्या। मेकअप भन्ने थाहा छ? थाहा छ साथीहरू? ल अब के हो म सिकाउँछु ल। अब के हो, कसरी हो अलिक कस्मेटिक बनाउने, भन्ने सन्दर्भमा पनि कुराकानी गर्छु। जस्तै यहाँनिर चाहिँ के हो भन्ने क्वेसन आउँछ। 1 युनिट, 1, 2, 3 र 10 युनिट। यसको लेख्ने तरिका फरक हुन्छ, यसको लेख्ने तरिका फरक हुन्छ। यो तपाईँलाई मैले भने। अब यसलाई कसरी लेख्ने, जुन विषयवस्तु ठ्याक्क सोधेको हुन्छ नि, विषयवस्तु सोधेको ठाउँमा है, विषयवस्तु सोधेको ठाउँमा तपाईँको एन्सरको फर्मेट हुन्छ। विषयवस्तु सोधेको ठाउँमा, अब विषयवस्तु सोधेको ठाउँमा चाहिँ हाम्रो बद्री सरको अहिले टिओबिसी भन्ने एकदमै चर्चामा छ। थाहा छ तपाईँहरूलाई टिओबिसी भन्ने? थाहा छ? थाहा छ छैन टिओबिसी? यो मलाई पनि मनपर्छ यो टिओबिसी। टीका part, opening part, body part र क्लोजिङ पार्ट भन्छन्। यो फर्मेटमा हुनुपर्छ। सबै त्यही हुन्छ भन्ने त छैन, तपाईँको 5 नम्बरको 2 नम्बरको टुक्रे टुक्रे प्रश्नमा पनि त्यस्तै हुन्छ भन्ने त छैन। तैपनि अब मैले त त्यसलाई टीका त भन्दिनँ, तर त्यो चाहिँ के हो त भन्दा तपाईँको जस्तै शैक्षिक सामग्रीको बारेमा लेख्नु पर्यो। हाम्रो इन्द्र सरले भयो भने त्यसलाई हुक सेन्टेन्स भन्नुहुन्छ, झुन्ड्याउने क्या माथि। मैले चाहिँ के भन्छु भने यसलाई के भन्छु, अब त्यसलाई जे भने पनि कोटेसन भने हुन्छ एउटा। यो चाहिँ टिकापाठ अथवा कोटेसन जे भने पनि भयो। जस्तै तपाईँले त्यहाँसँग मिल्दोजुल्दो विषयवस्तु कुनै एउटा भनाइहरू लेख्नुहुन्छ अथवा के के लेख्नुहुन्छ है त्यसमा। त्यसपछि ओपनिङ पार्ट भन्छ। ओपनिङ पार्ट चाहिँ अलिकति सुरुवात मात्रै गर्ने हो, यो धेरै लेखिरहनु पर्दैन, सुरु मात्रै गर्ने हो हैन। अर्को हुन्छ बडी, मुख्य चाहिँ बडी हुन्छ साथीहरू। हाम्रो टाउको सानो, खुट्टा पनि सानो, जिउ चाहिँ ठुलो हुन्छ नि, हो त्यस्तै। नम्बर चाहिँ कसले आउँछ, यसले आउँछ। र क्लोजिङ भनेको एक लाइन दुई लाइन लेख्ने भयो, टिओबिसी भनेको त्यो हो। यही फर्मेटमा लेख्दा हुन्छ। अब नाम निकालेका हजार मान्छे हुन्छन्, तपाईँलाई यसरी लेख्दा हुन्छ भन्ला अर्कोले, एउटाले अर्कोले यसरी लेख्दा हुन्छ भन्छ, अर्कोले यसरी लेख्दा हुन्छ भन्छ, अर्कोले यसरी लेख्दा, जसरी लेख्दा पनि हुन्छ, तर राम्रो लेख्न पर्यो। अर्काले भन्दा धेरै होइन, जानेको होइन, मागेको लेख्ने र बुदागत रूपमा लेख्ने। धेरैजसोको भनाइ चाहिँ त्यस्तो हुन्छ। मान्छे हजारजना नाम निक्लेका मान्छेले आफ्नो आफ्नो तरिकाले व्याख्या गर्छन्। मैले यसरी लेखेको थिएँ नाम निक्लियो भन्छ, अर्कोले मैले फर्स्ट पेपरमा जोड दिएको थियो नाम निक्लियो भन्छ, अर्कोले सेकेन्ड पेपरमा जोड दिएको थियो नाम निक्लियो भन्छ। तैपनि तपाईँहरूले आफ्नो सृजनशीलता हो, आफ्नो मौलिकतालाई आफूलाई विश्वास गर्नुपर्छ। जाँचमा लेखिदिने त अर्काले हैदिने होइन नि। 100 जनाको नाम निस्किया ठाउँ 100 थरी कपी हुन्छ र आफूलाई मान्छेले के भन्छ, आफ्नो नाम निस्किया जसरी हो त्यसै गरी अर्कालाई गाइड गर्छ। त्यही भएर के हो भने त्यसै अनुसार तयारी गर्नु होला है। ल अब मैले तपाईँहरूलाई भने यो कोटेसन भने के हो, तर त्यसलाई कसरी लेख्नु मिल्छ र फेरि जाँचमा ठ्याक्कै सम्झिन्छ कि सम्झिँदैन। जाँचमा फेरि हामी कलाकार हो र, हामी कविता लेख्ने मान्छे हो र, हामी साहित्यकार हो र फ्याट्ट फ्याट्ट फुर्ने भन्नु होला, त्यस्तो होइन। विषयवस्तु मिल्दो आयो भने लेख्ने, अब विषयवस्तु मिलेको छैन भने नलेख्ने होइन। अब यो कोटेसन के हो त्यसका बारेमा म तपाईँहरूलाई जानकारी गरौँ, कोटेसनका बारेमा जानकारी गरौँ होइन। कोटेसन जस्तै चाहिँ कोटेसन भने के हो भने तपाईँलाई जस्तै एउटा क्वेसन सोध्यो, जस्तै शैक्षिक सामग्री एउटा क्वेसन दिन्छु म, तपाईँ त्यसको कोटेसन के हुन्छ म तपाईँलाई भन्छु। त्यस्ता कोटेसन फेरि हजार हुन्छन्, 10-20 वटा तयारी गरिराख्ने, अनि त्यो जाँचमा आवेला टाउको कनाएर बस्ने होइन नि त। जाँचमा फेरि ड्याङ्का ड्याङ लेख्ने, जाँच भन्दा त लेख्नलाई मात्रै हो है। त्यही भएर जस्तै तपाईँलाई एउटा क्वेसन सोध्यो, शैक्षिक सामग्री भन्नाले के बुझ्नुहुन्छ होइन। एउटा क्वेसन चाहिँ शैक्षिक सामग्री भन्नाले के बुझ्नुहुन्छ, के बुझ्नुहुन्छ होइन। शैक्षिक सामग्री सहितको शिक्षण प्रभावकारी हुन्छ भन्ने जान्दा जान्दै शैक्षिक सामग्री सहितको शिक्षण के हुन्छ, प्रभावकारी हुन्छ भन्ने जान्दा जान्दै, प्रभावकारी हुन्छ भन्ने जान्दा जान्दै यस्ता क्वेसन आउँछ नि हामीलाई, जान्दा जान्दै होइन, नेपालका अधिकांश, नेपालका धेरैजसो विद्यालयमा विद्यालयमा हो के छ, शैक्षिक सामग्री बिना नै हैन, शैक्षिक सामग्री बिना नै शिक्षण गर्ने गरेको पाइन्छ हैन। यस्तो क्वेसन आउँछ यहाँ हामीलाई, शिक्षण गर्ने गरेको पाइन्छ, हैन, पाइन्छ। यसो हुनुका, हैन, यसो हुनुका कारणहरू उल्लेख गरी यस्ता क्वेसनहरू चाहिँ यसरी लामो तरिकाले घुमाई घुमाई सोधिरहेको हुन्छ। अनि यस्तै क्वेसनले हो मान्छेलाई गुल्डुङ गुल्डुङ गुल्टाइदिने हैन। यसो हुनुका मान्छेले बुझ्दै बुझ्या हुँदैन त्यो क्वेसनै, अनि ड्याङ्का ड्याङ लेख्ने, अनि ए पाना भर्या थियो, मैले कापी थपेर लेखेको थियो, उसले भन्दा मैले धेरै लेखेको थियो, उसको फलानाको नाम निस्क्यो मेरो निस्किएन भनेर अनि पछाडि हामी चिन्तित हुने, चिन्ता व्यक्त गर्ने, अर्कालाई गुनासो गर्ने भन्दा बाहेक केही हुँदैन हामीसँग। यसो हुनुका कारणहरू उल्लेख गरी समाधानका लागि सुझावहरू प्रस्तुत गर्नुहोस् हैन, सुझावहरू प्रस्तुत गर्नुहोस्। यस्तो क्वेसन सोध्यो भने एउटा उदाहरण मात्रै दिएको है साथीहरू, एउटा उदाहरण मात्रै दिएको। तपाईलाई यस्तो क्वेसनमा 2 + 4 + 4 यसरी दिएको हुन्छ हैन, यसरी दिइरहेको हुन्छ 2 + 4 + 4 हो। यस्तोमा टिओबिसी फर्मेट भने के हो? हाम्रो बद्री सरको भाषामा टिओबिसी, नत्र हाम्रो भाषामा भन्ने हो भने कोटेसन। एउटा महत्त्वपूर्ण भनाइबाट सुरुवात गर्ने भन्छ। त्यसले नम्बर आउने चाहिँ होइन, फेरि त्यसले नै नम्बर आउने, त्यसैले त्यसैमा फेरि सोचेर बस्ने, त्यसैलाई समय बर्बाद गर्ने भन्ने चाहिँ होइन। तर त्यो भनेको चाहिँ यसो झलक्क भन्छ नि, कहिलेकाहीँ भात खाइरहँदा यसो अचार यसो तपाईँले औँलाको टुप्पोमा अलिकति मात्रै चाख्नु हो भने छुट्टै स्वाद आउँछ नि, जिब्रो पड्किन्छ नि। हो, त्यही मात्रै हो साथीहरू। त्यो भनेको चाहिँ त्यो त्यसैले नम्बर आउने, त्यही मात्रै लेखेर पास भइने भन्ने चाहिँ होइन। तरको हाम्रो मुख्य विषयवस्तु गहिराईमा लेख्नै पर्यो, तर त्यसले चाहिँ तपाईँलाई के गर्ने हो, तपाईँलाई आकर्षित गर्ने हो हैन। त्यो कस्मेटिक अघि मैले भनेको थिएँ नि तपाईँलाई, अलिकति तडक भडक भन्छ नि, अलिकति झालक झुलुक पारिदिनुपर्छ। प्रस्तुति भने त्यो हो साथीहरू। जसले पनि कुराहरू त उस्तै नै लेख्छ, तर अलिअलि झालक झुलुक पारेपछि मान्छे त्यताप्रति के हुन्छ, आकर्षित हुन्छ। कपी जाँच्ने मान्छे त्यतातिर तपाईँलाई अलिक बढी थोरै 0.5 भने पनि बढी नम्बर दिन्छ। यत्रो सयौँ हजारौँ मान्छेमा तपाईँको नाम निस्किने कारण भनेको त त्यही एक दुईवटा पोइन्ट त हुन्छ नि, थोरै थोरै साना साना कारण त हुन्छ नि। धेरै ठ्याक्कै उल्ट्याउने, पृथ्वी नै उल्टिने गरी त कसैले लेख्ने होइन। त्यसैले हो त्यो एउटा सानो पोइन्ट चाहिँ त्यो पनि हो, small things that make a big difference साथीहरू। त्यसैले जस्तै शैक्षिक सामग्रीको बारेमा लेख्नु पर्यो, जस्तै यहाँ शैक्षिक सामग्रीको महत्त्वको बारेमा लेख्नुपर्ने छ भने यहाँ चाहिँ कस्ता त्यस्ता पोइन्टहरू लेख्न सकिन्छ त भन्दा यस्तै, जस्तै एउटा चित्रले 1000 शब्दको प्रतिनिधित्व गर्छ भनेर कन्फ्युसियसले भनेको छ, त्यो भनाइ लेख्न सक्नुहुन्छ। त्यो हो यो त्यो फर्मेट भनेको हैन। यहाँ सबैभन्दा पहिला कुनै एउटा भनाइबाट सुरुवात गर्ने हैन, त्यस्तो महत्त्वपूर्ण कुराहरूबाट सुरु गर्ने, त्यसलाई अन्डरलाइन गर्ने। त्यसपछि हरेक कुराहरू तपाईँले टपिक दिएर लेख्नुहुन्छ, जस्तै शैक्षिक सामग्री भन्ने, त्यस पछाडि यहाँनिर शैक्षिक सामग्रीको बारेमा सुरुवात गर्नुहुन्छ, शैक्षिक सामग्री भनेर सुरुवात गर्नुहुन्छ, यसलाई पनि अन्डरलाइन गर्दै हुन्छ। शैक्षिक सामग्रीको बारेमा दुई मार्क्सको तपाईँलाई सोधेको छ भने तपाईँले 3-4 लाइनभन्दा बढी लेख्नु पर्दैन। जस्तै चाहिँ यहाँ लेख्नुहुन्छ शिक्षण सिकाइ क्रियाकलापको क्रममा अथवा शिक्षणको क्रममा शिक्षक र विद्यार्थीले प्रयोग गर्ने उपकरण, साधन, वस्तु सबै शैक्षिक सामग्री हुन्। शैक्षिक सामग्रीको प्रयोगले हाम्रो शिक्षण सिकाइ क्रियाकलाप व्यवहारिक, उद्देश्यमूलक, प्रभावकारी, गुणस्तरीय, नतिजामुखी हुन्छ हैन। त्यसका बारेमा जति पनि व्याख्या गर्न सक्नुहुन्छ। अलिकति फर्मेटमा लेख्ने भनेको तपाईँले 4 लाइन लेख्ने। त्यसपछि नेपालका अधिकांश विद्यालयमा यसो यसो भए शैक्षिक सामग्रीको सहित शिक्षण भएन भन्नु भन्यो, त्यसैले शैक्षिक सामग्री सहित शिक्षण नहुनुका कारणहरू भनेर सम्भावित कारणहरू भन्ने, फेरि सबै कारण सबैको एउटै हुन्छ भन्ने छैन। शैक्षिक सामग्रीको प्रयोग नगरिकन शिक्षण गरिनुका कारणहरू हैन, शिक्षण हुनुका सम्भावित कारणहरू भनेर त्यो अलिकति ग्याप यहाँनिर राख्नुहुन्छ है साथीहरू। सम्भावित कारणहरू भनेर लेख्नुहुन्छ, यसलाई पनि अन्डरलाइन गरिदिँदा हुन्छ। र अब 5 नम्बरमा सोधेको छ, 4 नम्बरमा सोधेको छ भने तपाईँले 7-8 वटा पोइन्टहरू लेख्नुहुन्छ, यहाँ 7-8 वटा पोइन्ट लेख्नुहुन्छ र त्यसका उपायहरू भनेर उपायहरू लेख्नुहुन्छ। अरू फुँदा गाँस्नु पर्दैन, त देखाए बमोजिम छन् होइन, तल का छन् अथवा निम्न अनुसार छन्, त्यो म चाहिँ लेख्न भन्दिनँ साथीहरूलाई। अब धेरै जसो लेख्ने बानी पनि हुन्छ साथीहरूको, तर त्यो टाइम वेस्ट मात्रै हो मेरो नजरमा है। अब फेरि साथीहरूले सिकाउनु होला यो चाहिँ यसो गर्नुपर्छ उसो गर्नुपर्छ भनेर, तर त्यही मैले भने नि तपाईँलाई, मान्छे हजारौँ पास भएका हुन्छन्, हजारौँ पास भएका मध्ये आफू जसरी पास भयो मान्छेले यसै गरी हुन्छ, आफूलाई सबैलाई त उस्तै ठिक लाग्दैन, एउटै कुरा सबैलाई, कसैले तपाईँलाई चाहिँ कुनै विषय जाँचेर 4 नम्बर दिन्छ, कसैले 4.5 दिन्छ, कसैले 5 दिए हुन्छ। त्यो हामीले त हलो इफेक्ट पर्ने होइन, पूर्वाग्रही हुने, मूल्याङ्कनमा हाम्रो चाहिँ हाम्रो मापनमा विविधता आउने, परीक्षा नै विषयगत परीक्षा हो भनेर भनेको छ नि त। त्यसैले फरकपन त आइहाल्छ, एउटा मान्छेले जाँचेर अर्को मान्छेले जाँचेर फरक हुनसक्छ होइन। त्यसैले तैपनि त्यो धेरै लेखिरहनु पर्दैन, देखाए बमोजिम लेखेछ बल्ल यसलाई नम्बर दिउँ भनेर कसैले पनि भन्छ जस्तो मलाई लाग्दैन हो। यसरी उपायहरू लेख्नुहुन्छ र अन्तिममा समग्रमा, हैन, अन्त्यमा, फेरि जहिले पनि अन्त्यमा लेख्नुपर्छ भन्ने छैन के, कहिले निष्कर्षमा हैन, निष्कर्षमा हो, निष्कर्षमा, अन्त्यमा, ए तसर्थ, यसर्थ, यसरी यसरी, तसर्थ, यसरी हैन, यसरी यसरी भनेर लास्टमा दुई लाइन, फेरि यो चाहिँ दुई लाइन टुङ्ग्याइदिन सक्नुहुन्छ। अब यो लेख्नै पर्छ अनिवार्य भन्ने त होइन, भ्याए लेख्ने, मुख्य चाहिँ केमा ध्यान दिनुपर्छ, बढीमा ध्यान दिनुपर्छ। मुख्य भनेको त यो हो नि, अङ्क भार हेरेर हामीले लेख्नुपर्ने हुन्छ। 3 अङ्कको सोधेको ठाउँ चाहिँ धेरै लेख्ने, अनि 5 अङ्कमा सोधेको ठाउँ चाहिँ थोरै लेख्ने। हाम्रो बानी त्यस्तो हुन्छ नि त, आयो भन्दैमा भक्कु मार लेख्ने, अनि जाने भन्दैमा ढुट्टो पारेर लेख्ने। एउटै क्वेसन आधी घन्टा, पहिलो क्वेसन हामीलाई जहिले प्राय आधी घन्टा चाहिँ पहिलो क्वेसनलाई लगाइरहेको हुन्छ, किनकि त्यो 17 मिनटमा लेखिसक्नुपर्ने क्वेसन आधी घन्टा लाग्छ। पहिलो क्वेसनमा, दोस्रो क्वेसनमा, तेस्रो क्वेसनमा हामीलाई डर हुँदैन। जब लास्ट लास्ट आयो अनि त्यसपछि अनि हामी हतारमा पनि हुन्छौँ, लतार पारिहाल्छौँ, त्यस्तो हुन्छ। त्यसैले टाइम फर्मेटभित्र मुख्य कुरा टाइम म्यानेजमेन्ट पनि हो। समय व्यवस्थापन परीक्षामा प्राय हामी त्यसैमा भुलिराखेका हुन्छौँ। त्यसैले आयो भन्दैमा धेरै लेख्ने होइन, ठिक्क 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 औसत ज्ञान भयो भने नाम निस्किहाल्छ, गाह्रै छैन हैन। त्यो उत्कृष्ट मान्छेले यता पढेकै हुँदैन, कतिपय उत्कृष्ट मान्छे पास भइसकेका हुन्छ हैन। त्यसैले अब कमजोर मान्छे होइन कि औसत मान्छे पास हुने हो आयोगमा भनेको, औसत क्या बिचको एक्स्ट्रा पास हुने होइन हैन। एक्स्ट्रा भइसकेको छ, हुनुपर्ने भएको भए भइसक्यो, मसँग धेरै ट्यालेन्ट मान्छेहरू छ, मभन्दा अझ मभन्दा चाहिँ जान्ने होला अरू भनेर टेन्सन मान्ने होइन, किनभने त्यस्ता रहेछन् भने तिनीहरू भइसकेका छन् पास क्या हैन। संक्षेपमा लेख्न सकिन्छ भन्नु हो। ओपनिङ पार्ट चाहिँ यहाँ हो, तपाईँको ओपनिङ भनेको यहाँ हो, टी भनेको यो, ओ बी र लास्टको सी है त, टिओबिसी। अथवा तपाईँले मुख्य यो विषयवस्तुमा ध्यान दिनुपर्छ। यो चाहिँ यसो ओपनिङ जस्तै शैक्षिक सामग्री भनेको के हो भन्ने सन्दर्भमा यसो परिचयात्मक कुरा गर्नु। जहिले कहिलेकाहीँ शैक्षिक सामग्री भनेको के हो नसोधिकन साथीहरूलाई के सोधिदिन सक्छ, सिधै यो चाहिँ कारणहरू समस्याहरू सोधिदिन सक्छ। त्यस्तो बेला पनि हामीले यसो परिचयात्मक भनौँ न, एक लाइन जति शैक्षिक सामग्री भनेको के हो भनेर लेख्ने। अब यो के लेख्ने त, यो तपाईँको चाहिँ हाम्रो यो चाहिँ के हुन्छ त, यो टिका के भन्छन् यसलाई, कोटेसन के हुन्छ त, शैक्षिक सामग्री सहितको शिक्षण अथवा शिक्षण सामग्रीको सार, शिक्षण सिकाइमा सुधार हैन।
नतिजामुखी र उद्देश्यमूलक शिक्षण सिकाइ, हैन। अब हाम्रो चाहिँ अलिकति राइम्स मिलाइदिए पनि हुन्छ त्यताबाट, यस्ता यस्ता हुन्छ। अब if I hear I forget, if I see I remember, if I do I understand, यसरी पनि तपाईँले चिनिया उखान पनि लेख्न सक्नुभयो। हो, यसरी साथीहरूले लेख्न सक्नुहुन्छ। यो फर्स्ट पार्ट जुन कन्टेन्ट सोधेको ठाउँमा। अब हाम्रो अर्कोपट्टि छ छवटा विषयवस्तु जुन चाहिँ गणित शिक्षण कसरी गर्ने, अङ्ग्रेजी शिक्षण कसरी गर्ने, सामाजिक शिक्षण कसरी गर्ने, विज्ञान शिक्षण कसरी गर्ने, स्वास्थ्य शारीरिक, त्यहाँ चाहिँ क्रियाकलापगत रूपमा लेख्नुपर्ने हुन्छ। पहिला विषयवस्तु त लेख्नै परिहाल्यो, त्यसपछि क्रियाकलाप 1, क्रियाकलाप 2, क्रियाकलाप 3 हैन रूपमा संक्षिप्तमा लेख्नुपर्ने हुन्छ। मुख्य तपाईँले समय व्यवस्थापन गर्ने र विषयवस्तुलाई हेर्ने है त। ल, हामी भोलिबाट अब यही फर्मेटमा लेख्छौँ। अङ्ग्रेजीमा लेखेर नेपालीमा लेखेर धेरै नम्बर थोरै नम्बर आउने भन्ने होइन, जेमा लेखे पनि हुन्छ, त्यसलाई नेपालीमा लेखे पनि हुन्छ हैन, नेपालीमा लेखे पनि हुन्छ। म सुन्छु, बिर्सन्छु, म देख्छु, सम्झन्छु, जब म गर्छु बुझ्छु हैन, अथवा म सिक्छु भन्ने कुरा लेखे भइहाल्छ। शैक्षिक सामग्री सहितको शिक्षण सिकाइ, हतियार बिनाको लडाइँ। हतियार बिना लडाइँ हुन्छ? हुँदैन नि हैन। शिक्षण सिकाइ, शैक्षिक सामग्री बिनाको शिक्षण सिकाइ, हतियार बिनाको लडाइँ। अब योजना बनाउनु पर्यो भने योजनाको कुरा लेख्नु पर्यो भने शैक्षणिक योजना बिनाको शिक्षण सिकाइ हैन, गन्तव्य बिनाको हिँडाइ, यसरी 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 बनाउन सक्नुहुन्छ नि त, हो। ल।